रौतहट जिल्लाका 18 स्थानीय तहमध्ये एउटा राजदेवी नगरपालिका अहिलेसम्म नगर परिषद भएको छैन। त्यहाँ राजनीतिक तालमेल नमिलेर कि मेयर वा उपमेयर वा लगायत अन्य तपाईँको जुन नगरपालिका सदस्यहरू छ उहाँहरूको आन्तरिक विवादको कारणले नगरसभा अहिलेसम्म भएको छैन। तर भोलि हुन गइरहेकोले त्यसमा के नगर प्रमुख लगायत कर्मचारी लगायत अन्य सबै प्रतिनिधिहरूको सहभागिता हुन्छ, त्यसमा सर्वसम्मतिले भइरहेछ कि एकलौटी ढङ्गले फेरि पूर्वै रवैयाबाट फेरि नगर परिषद भोलि हुन गइरहेको छ?
जुन तपाईँले भन्नुभयो नि, मेयर साहबको मेन गल्तीले गर्दा अहिलेसम्म नगरसभा हुन सकेको थिएन। तर मेयर साहबले 81 दुईचोटि नगरसभाको डेट निकालेर स्थगित पनि गरिसक्नु भएको छ। तर 81 तपाईँको नगरसभाको डेट निकाल्नुभयो, तर अहिलेसम्म कुनै किसिमको तपाईँको जुन उहाँ प्रक्रिया प्रक्रिया जो भन्नुहुन्थ्यो नि, सधैँ कानुन, म कानुनले टेकेर हिँड्ने मान्छे सधैँ भन्नुहुन्थ्यो, तर उहाँले न अहिलेसम्म बजेटबाट सीमा निर्धारणको मिटिङ राख्नु भएको छ तपाईँको, न मैले मेरो समितिको न बजेट तर्जुमाको अहिले बजेट तर्जुमा नै भएको छ। उहाँ सधैँ भन्नुहुन्छ म प्रक्रिया र कानुनलाई टेकेर हिँड्ने मान्छे, न त कार्यपालिकाको मिटिङ नै बसाउनु भएको छ। उहाँले एकलौटी ढङ्गले आफ्नो मनोमानी तरिकाले उहाँ नगरसभा गर्दै हुनुहुन्छ। म भोलि त जान्छु, तर म त्यसको घोर विरोध गर्दैछु, त्यसको भर्सना गर्दैछु, किनकि उहाँको नियत ठिक छैन। उहाँ पहिला पनि म भन्दै आइरहेको छु, उहाँ भ्रष्टाचारको अखाडा बनाइदिनु भएको छ नगरपालिकालाई। न हिसाब किताब केही प्रष्ट गर्नुभएको छ, न केही अहिलेसम्म त्यस्तो किसिमको कुनै किसिमको कुनै जनप्रतिनिधिसँग छलफल छैन। उहाँ को मान्छे छ, उहाँको नातेदार रिश्तेदार एक दुईजना उहाँको आसेपासे हुनुहुन्छ, जसलाई छोराको जागिर चाहियो, कसैलाई आफ्नो भतिजको जागिर चाहियो, कसैलाई आफ्नो ज्वाइँलाई त्यहाँ राख्नु पर्यो। त्यो उहाँहरूको सहमतिमा मात्रै मेयर साहबले नगरसभा गर्दै हुनुहुन्छ। हामीसँग कुनै किसिमको सल्लाह छैन यस नगरसभाको विषयमा।
अनि मेयर साहबसँग कुरा गर्दाखेरि भोलि चाहिँ अब यो धेरै विवादित नगरपालिका हुनको कारणले नगरसभा भइरहेछ भने धेरै रौतहटवासीलाई खुसी नै जस्तो एउटा महसुस भइरहेको अवस्थामा उहाँसँग सोद्धाखेरि यो नगरसभामा उपमेयर लगायत अन्य तपाईँको जुन बहुमत छैन, तपाईँ पटक पटक भन्नुहुन्छ मेयर साहेब, भोलिको तपाईँको नगरसभामा के बहुमतबाट पारित हुन्छ नगरसभा, बहुमतबाट नगरसभा भइरहेछ के कसो त हो, मेरो नगरसभा पुरै बहुमतबाट नै भइरहेछ उहाँले बताउनु भयो। तपाईँको पनि स्वयं उपस्थिति हुन्छ, उपमेयर साहेबले मैले भनेको छु उहाँको पनि उपस्थिति हुन्छ भनेर उहाँले भन्नुभएछ।
अब जुन उहाँले भन्दै हुनुहुन्छ, सधैँ भन्नुहुन्छ, मञ्चबाट पनि भन्नुहुन्छ मेरो बहुमत छैन, ठिक उहाँको बहुमत छैन, तर उहाँले 3 साल कसरी नगरसभा गर्नुभयो? मलाई पोहोर साल उहाँले छोडेर कसरी नगरसभा गर्नुभयो? उहाँको बहुमत थिएन भने मलाई स्वयं उपमेयरलाई छोडेर उहाँले नगरसभा गर्नुभएछ, कसरी उहाँले गर्नुभयो? खुसीको कुरा हो, म पनि चाहन्छु नगरसभा होस्, तर कानुन सम्मत होस्, कानुनलाई मिचेर नहोस् नगरसभा, जनताले लाभान्वित हुने गरी योजना आउने गरी नगरसभा होस् भन्ने मेरो चाहना छ। जनतालाई थाहै नदिकन खालि बालु बोराको काम गर्नको लागि मेयर साहबले यो नगरसभा गरिराख्नु भएको छ। हाम्रो यहाँ 57 करोड भनेर ऊ आएको छ, हाम्रो बजेट आएको छ, तर मैले सोद्धा 11 करोड मात्रै आएको छ, तर 5 करोड हाम्रो पछिल्लो वर्षको पनि छ। तपाईँको 5 करोड 21 लाख रुपियाँ अहिलेसम्म पनि पहिलाको पनि बजेट हामीसँग छ, विकासी बजेट। तर मसँग केही कुरै नगर्ने, मलाई अहिलेसम्म देखाएको छैन कहाँबाट कति बजेट आएछ, के भएछ भने यसको कुनै किसिमको छलफल छैन हामीसँग। कार्यपालिकाको मिटिङै बसेको छैन एकचोटि। मेयर साहब त आफै यहाँ बस्नु भएको थिएन, हिजो मात्रै आउनुभयो अनि कहाँ कहाँ डुल्दै हुनुहुन्छ, तर अफिसमा उहाँ जानुभएको छैन। यही हेर्नु छ भने प्रुफ म भन्न चाहन्छु कि नगरपालिकामा हाम्रो क्यामेरा छ, त्यहाँ गएर सिसी क्यामेरामा चेक गर्दा हुन्छ मेयर साहबले कतिचोटि मिटिङ बसाउनु भएछ, कहिले कार्यपालिकामा को मिटिङ बसाउनु भएछ, कहिले नगरपालिकामा आउनु भएछ भनेर हेर्दाखेरि प्रष्ट हुन्छ। सबै आम जनतालाई म आग्रह गर्न चाहन्छु या सम्बन्धित निकायहरूलाई पनि म आग्रह के गर्न चाहन्छु, ठिक छ मेयर साहब सबैलाई लिएर हिँडिराख्नु भएको छ भने कतिचोटि नगर कार्यपालिकाको मिटिङ बसाउनु भएको छ, त्यो हेर्नको लागि भोलि बरु 11 बजेतिर हाम्रो नगरसभाकै नगरपालिकाकै कार्यालयमा आइदिनको लागि सबैलाई म तपाईँकै माध्यमबाट अनुरोध गर्न चाहन्छु।
अनि मेयर साहबले भन्दै हुन्छ भोलिको जुन नगर परिषद हुन गइरहेको छ त्यो नगर परिषदमा चाहिँ नगरपालिकाको सदस्य बाहेक अन्यलाई त्यहाँ सहभागी नगराउने, त्यहाँ उपमेयर लगायत अन्य हामी मात्रै रहने, त्यहाँ अन्य पार्टीका नेता कार्यकर्ता वा नगरवासीलाई सहभागिता नगराउने, अनि तपाईँ भन्दै हुन्छ सबैजनालाई त्यहाँ आउनको लागि आग्रह गर्दै हुन्छ। यो कसरी त्यहाँ तालमेल कसरी मिल्छ त?
यसरी हो, हामी जनताको लागि काम गर्ने हो, आफ्नो नगर विकासको लागि काम गर्ने हो। हामी जनताको सुझाव र पार्टी प्रतिनिधिको सुझाव या नगरका बुद्धिजीवी मान्छेहरूको सुझाव र पत्रकार साथीहरूको पनि सुझाव लिने मेरो इच्छा। हामी सुझाव लिएन भने त्यो नगरसभा सम्पन्न हुँदैन। एउटा नगरको विकास गर्नको लागि सबैको सुझाव अनिवार्य छ मलाई लाग्छ जस्तो। त्यही भएर म सबैजनालाई आउनको लागि आग्रह गर्दैछु। मेयर साहब जस्तो मलाई एकलौटी रूपमा चोराएर कोठामा बन्द गरेर कुनै काम गर्न मलाई राम्रो लाग्दैन। म पारदर्शी, जब जनताको लागि नै गर्दैछु भने जनताकै सामु गएर म जनतालाई भन्न चाहन्छु, तपाईँको लागि मैले यो यो योजना ल्याएको छु, तपाईँसँग भन्दैमा के छ, जनतासँग प्रत्यक्ष हाम्रो भेटघाट पनि हुन्छ, उहाँको गुनासो पनि सुनिन्छ, उहाँको सुझाव पनि लिन्छ। त्यही भएर म उहाँहरूसँग आग्रह गर्न चाहन्छु, उहाँहरू पनि उपस्थिति हुनुहुन्छ भने हाम्रो पालिकामा भोलि 11 बजेतिर आइदिनको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु, त्यही कारण हो।
अनि प्रथम पल्ट तपाईँहरू निर्वाचित हुँदाखेरि धेरै तामझामका साथ अन्य नगरपालिका जस्तै राजदेवी नगरपालिकामा पनि प्रथम नगरसभा गर्नुभएको थियो। तर यसपालि चाहिँ 2 वर्षदेखि तपाईँको जुन यो अन्य नगरपालिकाहरूको पनि त्यही अवस्था हो। खुल्ला सत्रमा पनि कोठाभित्रै गर्ने अनि यो बन्द सत्रको चाहिँ कुरा बेग्लै भयो। तर भोलि चाहिँ खुल्ला सत्र हुँदाखेरि पनि त्यो प्रहरी प्रशासनको आडमा चाहिँ नगरसभा गर्दाखेरि जनताहरू त्यसबाट के किसिमको सन्देश लिन सक्छ?
मेयर साहेब कतिको इमान्दार हुनुहुन्छ त्यो प्रश्न हुँदैछ। जनतालाई फेस नगर्ने मेयरले, एउटा पार्टी प्रतिनिधिलाई फेस नगर्ने मेयर कतिको इमान्दार हुनुहुन्छ त्यसले प्रश्न हुन्छ। जनताको लागि हामी काम गर्दैछौँ, कुनै तपाईँ एउटा प्रहरीको आडमा जुन हामी काम गरिरहेको छौँ त्यो घृणीय काम हो मलाई जस्तो लाग्छ। जुन व्यक्तिको लागि हामी काम गर्छौँ त्यही व्यक्तिहरूको सहभागिता हुँदैन भने त्यो नगरसभा होइन। मलाई त्यहाँ त के भन्छु भने त्यहाँ त्यो भ्रष्टाचारको एउटा पोतली चुपाउनको लागि उहाँले त्यस्तो बन्द कोठलीमा नगरसभा गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
भोलिको नगरसभा तपाईँको भनाइअनुसार शान्त अनि शान्त वातावरणमा हुन सक्दैन जस्तो तपाईँको विचारले लागिरहेको छ।
म त केही भन्न सक्दिनँ, किनकि यहाँको प्रहरी प्रशासन या अन्य निकायहरू पनि गलत कुरालाई नै कानुन विरोधी हिँड्ने मान्छेलाई नै सेभ गर्ने खोज्दैछ। हेरौँ भोलि के हुन्छ, जनताहरू कतिको यसमा चासो राख्नुहुन्छ, कतिको उहाँहरूलाई चाहना हुन्छ। मेरो नगरसभा हुँदैछ, हामीहरूलाई लाभान्वित हुने योजनाहरू आइरहेछ कि छैन, उहाँहरू कतिको उहाँहरूमा इच्छा हुन्छ जान्ने, हाम्रो पार्टी प्रतिनिधिहरू कतिको अग्रसर हुनुहुन्छ, हाम्रो जनताहरू हामी गल्ती गरे पनि उहाँहरूको के भूमिका रहन्छ हेरौँ भोलिको दिनमा। म उहाँहरूसँग त धेरै आश राखेको छु, उहाँहरूले राम्रो सुझाव दिनुहुन्छ हामीलाई हिँड्नको लागि, नगरको विकास गर्नको लागि। अब भोलिको दिनको त म केही भन्न सक्दिनँ, शान्तिपूर्वक नै हुने मेरो पनि चाहना हो, शान्तिपूर्वक नै होस् भनेर।
अनि यो मेयर साहबको भनाइअनुसार यो नगरपालिकामा उहाँको नेपाली कङ्ग्रेसको बहुमत छैन। मेयर साहब एक दुईजना मात्र यहाँ जित्नु भएछ राजदेवी नगरपालिकामा, बढी बहुमत तपाईँकै नै हो। त्यो बेलाको तत्कालीन राजपा र फोरम अनि अहिलेको चाहिँ जसपाको। तर अनि तपाईँको साथमा अहिले कतिजना जनप्रतिनिधि जितेका जनप्रतिनिधिहरू तपाईँको साथमा छ उहाँको भनाइअनुसार?
जब उहाँले भन्दै हुनुहुन्छ मसँग म दुई तिनजना मात्रै छु भने मैले तपाईँलाई पहिला पनि भनेको छु, उहाँ एक्लै भएको भए मलाई छोडेर उहाँले कसरी नगरसभा गर्न सक्नुहुन्थ्यो पोहोर साल पनि र यो पालि पनि। किनकि म हिसाब किताब खोज्छु, भ्रष्टाचार गर्नुभएछ भने त्यसको प्रुफ दिनुहोस्। मेयर साहब तपाईँ जब एकदमै सत्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, के अरे विकास प्रेमी हुनुहुन्छ, अनि तपाईँले किन लुकाएर भाग्नु पर्यो, किन उपमेयरलाई हिसाब किताब तपाईँले नदिएको भनेर म उहाँलाई भन्न चाहन्छु। कमसेकम तपाईँ आएर प्रष्ट त हुनुहोस्, नभाग्नुहोस् नगरसभा छोडेर, या बारम्बार जुन कार्यपालिकाको मिटिङ बसाएर स्थगित गरिदिनुहुन्छ जहिले पनि, त्यो नगर्नुहोस् भन्ने उहाँलाई म आग्रह गर्न चाहन्छु तपाईँबाट। उहाँ इमान्दार भएको भए, एकदम इमान्दार छविको विकास प्रेमी भएको भए उहाँले एकदम खुला रूपमा नगरसभा गर्नुहुन्थ्यो मलाई जस्तो लाग्छ। म पोहोर साल पनि तपाईँहरू नै हुनुहुन्छ जुन सबैजनाले सबै मिडिया साथीहरूले लेखेको थियो उपमेयरलाई बाइपास गरेर मेयर साहेबले नगरसभा गर्यो, कि त्यसले प्रुफ हुँदैन म बहुमतमा छु कि मेयर साहेब बहुमतमा हुनुहुन्छ? किनकि म अल्पमतमा छु, त्यो कारण हो। म उहाँसँग हिसाब किताब खोज्दैछु, पारदर्शी रूपमा हिँड्नुहोस् भन्दैछु, त्यो मात्रै हो म अल्पमतमा पुगेको कारण।
अनि मेयर साहब भन्नुहुन्छ मेरो के अरे विपक्षमा उपमेयर हुँदा हुँदै पनि उसलाई म प्रत्येक वर्ष उसको चाहिँ न्यायिक समिति चलाउनको लागि 10 लाखको जति बजेट छुट्याइदिन्छु, तर पनि ऊ आफू आफै चाहिँ चलाउन सक्सेस के अरे सफल हुँदैन अनि म माथि मात्र आरोप लगाउँछु विकास कार्य गर्नमा।
ठिक छ, उहाँले दिनुभएछ भने कागज त हरायो होला नि, छैन नि होला, पालिकैमा होला कागज, त्यो उहाँले देखाउनु पर्यो। पोहोर साल मेरो कार्यपालिका मेरो न्यायिक समितिको कर्मचारीले कार्यक्रम बनाएर जाँदाखेरि मेयर साहब यस्तो यस्तो हाकिम साहबलाई, मेयर साहब त कहिले बस्नुहुन्न अफिसमा, हाकिम साहबलाई सञ्जय पाण्डेलाई यस्तो यस्तो किसिमको मेरो कार्यक्रम छ, तपाईँ यो कार्यक्रमलाई उ गरिदिनुहोस् न भनेर म चलाउँछु भनेर, ए छैन न्यायिक समितिमा बजेट, जाऊ यहाँबाट भनेर, मिल्दैन न्यायिक समितिको, मेयर साहबले भन्नुभएको छ दिनको लागि नदिनको लागि भनेर उहाँले यसरी कर्मचारीले भनेर पठाउनु भयो। अनि उहाँले कसरी भन्नुहुन्छ नगर मैले कार्यपालिकाको लागि के अरे न्यायिक समितिको लागि 10 लाख रुपियाँ छुट्याएको छु भनेर उहाँ मसँग बसेर उहाँले भन्दा हुन्थ्यो नि त, सामने फेस टु फेस भनेर कुरा गर्दा के हुन्छ र पछाडिमा किन भन्नुहुन्छ? मलाई त त्यो कुरा उहाँले सामु बैठेर कार्यपालिकाको बैठकमा पनि भन्न सक्नुहुन्थ्यो। अनि तपाईँलाई म के भन्न चाहन्छु, तपाईँ मेरो न्यायिक समितिमा आएर हेर्नुहोस् मैले कसरी काम गरेको छु, कसरी मुद्दा मिलाएको छु, बिना सुविधाको बिना केही लिएर मैले कसरी काम गरेको छु। तपाईँ मसँग एकचोटि आएर त्यहाँ हेरिदिँदा अलिकति मेरो माथि उपकार हुन्छ जस्तो मलाई लागिरहेछ तपाईँलाई।
अनि यो अन्य नगरपालिकामा तपाईँको उपसचिव के अरे अधिकृत स्तरको कर्मचारी त्यहाँ प्रमुख भएर काम गर्दै हुन्छ नि, तपाईँको नगरपालिकामा यो स्वास्थ्य क्षेत्रको कर्मचारी नै यहाँ निमित्त प्रमुख बनेर काम गर्दा पनि अप्ठ्यारो भयो होला नि त?
अचम्म छ हाम्रो देशको पनि भनौँ न, कहिले सूचना निकाल्नुहुन्छ के अरे उपसचिव मात्रै जान्छ, उपसचिव भएन भने एक महिनाको लागि सूचना हुन्छ, फेरि त्यही सूचना रद्द हुन्छ, फेरि तपाईँको निमित्त नै जान्छ। अब यो हाम्रो निमित्त हुनुको मेन कारण मलाई के लाग्छ, मेयर साहबले अरू कर्मचारी आउँदा उहाँले हाजिरी गराउनुहुन्न, रजिस्टर सबै लुकाइदिनुहुन्छ, कर्मचारीहरूलाई बिदामा राखिदिनुहुन्छ, नगरपालिकामा पुरा सुनसान हुन्छ, तालचा लागेको हुन्छ। त्यो बेला पनि कुनै हाकिम आउँदा मेन मेयर साहबले के गर्नुभएको छ, निमित्त रह्यो भने मेरो पकेटको रहन्छ, जहिले जे गर्दा जे भ्रष्टाचार गर्नमा पनि मेरो सहभागिता हुन्छ, मेरो साथ दिन्छ भनेर उहाँको चाहना हुन्छ। जब उपसचिव आउँछ भने उहाँको कुरा त मान्दैनन्, कानुनको कुरा मान्छ। आज उपसचिव भएको भए या शाखा अधिकृत भएको भए मेरो पालिकाको यस्तो अवस्था हुँदैन थियो, नगरसभा हुन यति ढिलाइ हुँदैन थियो सायद मलाई लाग्छ। न त तपाईँको यस्तो अवस्थामा कुनै समितिको बैठक भएको छैन, कार्यपालिकाको बैठक भएको छैन, तर भोलि नगरसभा राखिएको छ, त्यो चाहिँ हुँदैन थियो जस्तो मलाई लाग्छ।
जिल्लाकै सबभन्दा बढी चाहिँ डुबान क्षेत्रमा पर्ने चाहिँ बागमती नदीको चपेटमा यही राजदेवी नगरपालिका नै हो। तर यस्तो अवस्थामा पनि समयमा नगर परिषद नहुनु, यहाँका जनताले विगतकै दिनमा बाढीबाट धेरै किसिमका क्षतिहरू भोग्नु परेको अवस्था छ। अहिलेसम्म अवस्था त्यस्तै लाथालिङ छ। अनि भोलिको दिनमा पनि त्यस्तै अवस्था भयो भने तपाईँहरूबाट निर्वाचित जनप्रतिनिधिहरूबाट जनताले के अपेक्षा राख्छ फेरि आउँदो चुनावमा तपाईँहरूको साथ दिन्छ जनताले त?
अब म त उपचुप सबैलाई थाहा छ, मैले जति बोल्दा सुरुदेखि नै म आवाज उठाइ नै रहेको छु। जब मेयर साहब विकास प्रेमी हुनुहुन्छ भने उहाँ पोहोर साल मलाई छोडेर के अरे असार 10 गते नै म नगरसभा गर्छु भनेर उहाँले के अरे हाम्रो बाढी क्षेत्र छ, डुबान क्षेत्र छ भनेर उहाँले यस्तो किसिमको गर्नुभयो। तर यो पालि त्यही मेयर साहेबलाई मैले तपाईँको असारदेखि नै उहाँलाई हामीले बहुमत सदस्यले नै उहाँलाई बोलाएको थियो, आग्रह गरेको थियो, तपाईँ आउनुहोस्, नगरसभा आह्वान गर्नुहोस्, हामी नगरसभा छिटै गरौँ, के अरे जनताको विकास कार्यमा अवरोध भइरहेछ, धेरै समस्या आउँछ भनेर मैले स्वयं उहाँलाई आग्रह गरेको। तर उहाँ चाहिँ भागिराख्नु भएछ, हामी उहाँलाई लखेटिरहेछौँ, मेयर साहब नगरसभा गर्नुहोस्, तर उहाँले कतै केही सुन्नु भएन। तर एकाएक उहाँ नभएको बेलामा उहाँ कता जानुभएको थियो, फोनबाट भनेर सूचना निकाल्न भन्नुभयो, अनि हिजो मात्रै उहाँ आउनुभयो। तपाईँको 2 दिन भयो यहाँ आएको, अनि 2 दिनमा पनि उहाँले न कार्यपालिकाको बैठक बसाएको छ, न कसैसँग भेटघाट गर्नुभएछ। कुन पौकिटे मान्छेहरूसँग भेटघाट गरेर उहाँले नगरसभा आह्वान गर्नुभएछ त्यो पनि मलाई थाहा छैन।
अनि अब अन्तमा यो बताइदिनु उपमेयर साहेब, भोलि जुन हुन गइरहेको नगरसभामा यहाँका जनप्रतिनिधि र यहाँका जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई भन्न चाहन्छु, पहिला त जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँ साँच्चीकै एउटा के अरे नगरको इमान्दार व्यक्ति र एउटा जनप्रतिनिधि हुनुहुन्छ भने एकदम खुला रूपमा तपाईँ आउनुहोस्, पारदर्शी रूपमा नगरसभा गर्नुहोस् र सबैलाई खुल्याम भन्नुहोस्, जनताले लाभान्वित हुने यो यो योजना छ भनेर उहाँलाई देखाउन म भन्दछु। र विगतमा भएका भ्रष्टाचार र नियमितताहरूलाई उहाँहरूले ध्यानमा राख्दै आफ्नो निर्णय गर्नुहोस् म जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु। र म आफ्नो नगरवासीलाई के भन्न चाहन्छु भने तपाईँहरू भोलिका दिनमा आउनुहोस्, हामीसँग आफ्नो हिसाब लिनुहोस्, हामीले के कस्ता काम गर्न खोजिराखेका छौँ नगरसभाबाट, तपाईँहरूको विकासको कामहरू, तपाईँले के सुख सुविधा पुगेन या के राखिदिनुपर्छ भनेर आएर सुझाव दिनको लागि उहाँलाई म आग्रह गर्न चाहन्छु।